जिजुबालाको स्वाद चाहिँ माटोको भाँडामा, तर अहिले खोइ भनेर एउटा पोस्टर बनाएको छौँ होइन। भक्का भन्ने के हो भन्ने कसैलाई पनि थाहा थिएन। एउटा तराईमा देखिने चिजहरूलाई चाहिँ मैले एउटा देखियोस् भनेर त्यहाँनिर देखाउन खोजेको खोला नालाहरू होइन। नाममा प्रश्न आउँछ मटिया मतलब के भन्दा हामीले आफ्नो देशमा भएको चिजलाई त सदुपयोग गर्न सकेको रहेछौँ नि।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ Buddha creation Nepal online channel. आज पनि कार्यक्रममा एकजना नयाँ गेस्ट लिएर उपस्थित भइसकेकी छु म। सो आजको गेस्टको कुराकानी गर्ने भने चाहिँ केही समय अगाडि उहाँको इन्टरभ्यू मैले लिइसकेको थिएँ होइन। सो अर्कै नयाँ ठाउँमा आएकी छु म आज चाहिँ उहाँको इन्टरभ्यू लिनको लागि। एउटा राम्रो क्रिएटिभ एन्टरप्रेनियर भनेर पनि म भन्न रुचाउँछु उहाँलाई चाहिँ। सो विवश काफ्लेजी हुनुहुन्छ आजको गेस्टको रूपमा। अनि आजको लोकेसनको पनि कुराकानी गरौँ, हेर्दाखेरि चाहिँ एकदम ट्रेडिसनल कुराहरू देखिराख्नु भएको छ, फिलिङ्स नै अर्कै आउँछ यो ठाउँमा आइसकेपछि होइन। सो यो चाहिँ मटिया हाउस रहेको छ। हामी यहाँ आइसकेका छौँ विवशजीसँग कुराकानी गर्नको लागि। यो हाउस यानि कि मटिया हाउसको बारेमा धेरै कुराहरू जान्ने प्रयास गर्छौँ। अब मटिया भन्ने बित्तिकै के होला भनेर पनि तपाईँलाई जिज्ञासा आउन सक्छ होइन। सो यसको बारेमा चाहिँ आज हामीलाई उहाँले नै भन्नुहुनेछ अनि मटिया हाउसमा के के हुन्छ यो पनि उहाँले हामीलाई बताइदिनुहुन्छ। सो ढिला नगरी म उहाँलाई welcome गरिहाल्छु। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, thank you. हजुरसँग फेरि पनि भेटघाट गर्न पाएकोमा धन्यवाद।
ओके, सन्चै हुनुहुन्छ?
ठिकै छ।
सो भक्का हाउसको चाहिँ के भइरहेछ अहिले?
भक्का हाउस चलिरहेछ, त्यही फेजमा त्यही गतिमा छ। अझै पनि भक्का हाउस माया मारेको छुइनँ मैले।
सो मटिया हाउसको हुन्छ नि परिकल्पनातिरै जाउँ होइन, कसरी तपाईँले यो दिमागमा ल्याउनु भयो गर्नुपर्छ भनेर?
हजुर, यस्तो भयो, हामी भक्का हाउसमा माटोको भाँडामा चिया बेच्थ्यौँ, त्यो हजुरलाई थाहा नै छ होइन। अनि एक दिन चाहिँ हाम्रो माटोको भाँडा सकिएको अवस्था थियो। अनि हामीले कागजमा चिया दिउँ न त भनेर कागजमा चिया दिँदाखेरि चाहिँ कस्टमरहरूले होइन हामी त माटोको भाँडामै चिया खान्छौँ, बरु खाँदैनौँ, हामी टाढादेखि आएको माटोको भाँडाकै चिया खाने, त्यही टेस्ट नै राम्रो हुन्छ भन्नुभयो। अनि मैले सोचेँ कि माटोको भाँडामा चिया मात्रै होइन हरेक कुरा नि बनाएर थिम बेस्डमा एउटा रेस्टुरेन्ट खोल्यो भने त मान्छेले त्यो कुरा पनि रुचाउन खोजिरहेको रहेछ, त्यो भएदेखि हुन्छ भन्ने खालको पनि एउटा सोच आइरहेको रहेछ भने चाहिँ एउटा माटो बेस्ड एउटा रेस्टुरेन्ट खोलौँ न त भन्ने सोच भएर त्यही अनुरूपलाई चाहिँ मैले अगाडि रिसर्च गर्दै हिँड्न थालेँ होइन। त्यही रिसर्च गर्ने क्रममा चाहिँ हाम्रो नेपालकै रौतहट पनि पुगेँ म। त्यहाँ खसीको मासु पकाउँदो रहेछ माटोको भाँडामा होइन। त्यसपछि बिहार मेरो घर झापा हो, त्यहाँबाट नजिकै पर्छ, त्यहाँ पनि गएँ म। त्यहाँ जाँदा चाहिँ कुखुराको मासुहरू, हन्डी बिरयानीहरू अथवा हन्डी चिकनहरू चाहिँ पाक्दो रहेछ त्यहाँनिर। ती कुराहरू पनि मैले हेरेँ। त्यस्तै गरेर चाहिँ श्रीलङ्कामा फिसहरू चाहिँ माटोको भाँडामै पाक्दो रहेछ भनेपछि अब मसँग त कम्प्लिट प्याकेज हुने भयो। माटोको भाँडा खानलाई चाहिँ मान्छे कुनै अरू अरू रेस्टुरेन्टमा एउटा एउटा स्पेसल भन्दा पनि हाम्रोमा टोटल थिम नै रेस्टुरेन्ट नै माटोको भाँडामा पाक्ने थिमेटिक रेस्टुरेन्ट भएकोले हाम्रो यहाँ सबै कुरा माटोको भाँडामा पाकोस् र अरूलाई पनि त्यही टेस्ट दिउँ जुन टेस्ट मिठो पनि हुन्छ भनेर चाहिँ मटिया हाउसको इस्टाब्लिस भएको। अनि अब नाममा प्रश्न आउँछ मटिया मतलब के भन्दा मटियाको अर्थ चाहिँ सानो सानो माटोको भाँडालाई मटिया भन्दो रहेछ, त्यही भएर मटिया हाउस भनेर चाहिँ हामीले थिमेटिक रेस्टुरेन्टको लागि यो नाम चुराएको।
ओके, यो चाहिँ कहिलेबाट स्टार्ट गर्नुभयो त मटिया हाउस चाहिँ?
यो हाम्रो किचन सुरु भएको लगभग अब चाहिँ 10-15 दिन भयो, तर बिस्तारै we are open भन्ने टाइपले चाहिँ वैशाख 1बाट स्टार्ट गरेको छौँ।
ए, नयाँ वर्षको सुरुवात गर्नुभयो नि त,
हजुर, नयाँ वर्षको सुरुवातबाट बिस्तारै हामी मार्केटमा छौँ है, थिमेटिक रेस्टुरेन्ट छ है भनेर चाहिँ हाम्रो अस्तित्व देखाउन खोजेको हो।
राम्रो सुरुवात। ओके, सो अब तपाईँले पढाइको कुरा पनि तपाईँले मास्टर्स पढ्नुभयो होइन?
हजुर, मैले मास्टर्स पढ्दा पढ्दै नै यही बिजनेसमै अगाडि बढ्दा बढ्दै मैले मास्टर्स छोडेको छु। फेरि पढ्ने प्लान गर्दा गर्दै पनि खै केही कुरा मिलिरहेको छैन।
होइन, अब सबैजना चाहिँ पढिसकेपछि कि त अब्रोड जाउँ कि त ठुलो ठाउँमा जागिर खाउँ भन्ने हुन्छ नि त होइन।
हजुर
तर तपाईँ चाहिँ एकदम क्रिएटिभ तरिकाले आफ्नो ट्रेडिसन झल्काउँदै आइराख्नु भएको छ।
हजुर,
सो कस्तो खालको एक्सपिरियन्स भइरहेको छ यो दौरानमा, स्पेसली भक्का हाउस मटिया हाउसमा?
यस्तो भक्का हाउसलाई जुन रूपमा काठमाडौँमा आएर इस्टाब्लिस भयो होइन, त्यतिखेर भक्का भन्ने के हो भन्ने कसैलाई पनि थाहा थिएन, कसैलाई पनि थाहा थिएन होइन।
हजुर।
त्यसमा रिस्क लिएर गरिसकेपछिको अवस्थामा मलाई के लाग्यो भने अब मैले भक्काको लागि त काठमाडौँमा एउटा मार्केट दिइसकेको अवस्था छ होइन। विभिन्न ठाउँ ठाउँमा जो चाहिँ अरू काम गर्दै हुनुहुन्छ उहाँहरूले पनि भक्कालाई एउटा स्ट्रिट फुडको रूपमा काम गर्न थालिसक्नु भएको छ। त्यो एउटा धेरै नै राम्रो कुरा हो, किनभने मार्केट क्रिएसन भएको छ। यहाँनिर मोमो, चाउमिन लगायत अब भक्का पनि बिक्री हुने अवस्था भएको छ होइन। जब हामीले भक्का लन्च गऱ्यौँ त्यसपछि हामीलाई नेपाल सेफ एसोसिएसनहरूले पनि कसरी बन्छ त भक्का हामीलाई सिकाइदियो भनेर हामीले त्यो रूपमा पनि हामीले उहाँहरूलाई पनि जो नयाँ स्टुडेन्टहरू हुनुहुन्छ बिएचएमको उहाँहरूलाई पनि सिकाइदियौँ होइन। भनेपछि एउटा भक्का चाहिँ अब रेस्टुरेन्टको एउटा पार्ट बन्नेवाला छ अथवा बनिरहेको छ होइन। हाम्रो यहाँनिर त अवश्य भक्का हुन्छ नै र भक्कालाई चाहिँ नन भेज करीहरूसँग भेज करीहरूसँग पनि खानलाई पाउनुहुनेछ। अनि अब त्यसपछि चाहिँ मैले के सोचेँ भने अब भक्कालाई त अरूले अगाडि लानुहोस्, मैले त मार्केट क्रिएट गर्नलाई कुनै काम गर्दैछु भनेपछि म अर्को वेला मार्केट क्रिएट गर्दिनँ भनेर अहिले माटोको भाँडाको लागि हिँडेको हो होइन। माटोको भाँडाको पनि मार्केट एकदम राम्रो छ। मलाई जब भक्तपुर धेरैचोटि घुमेँ त्यतिखेर दुःख लागेको चाहिँ किनभने हामी यहाँ चाहिँ चाइनाबाट आएको सेरामिक प्लेटहरू, चाइनाबाट आएको सेरामिकको चाहिँ कपहरू युज गर्छौँ होइन, तर हाम्रै देशमा भक्तपुरमा त यति धेरै ठुल्ठुलो कारखाना रहेछ, उनीहरूको त्यहाँबाट बनेको चाहिँ माटोबाट बनेका भाँडाहरू चाहिँ अमेरिका जाँदो रहेछन् होइन, अस्ट्रेलिया जाँदो रहेछन्, जापान कोरिया जाँदो रहेछन् क्या। भनेपछि हामीले आफ्नो देशमा भएको चिजलाई त सदुपयोग गर्न सकेको रहेछौँ नि, त्यसले पनि मार्केट पाओस् र माटोबाट पाकेको भाँडा, माटोको भाँडाबाट पाएका खानेकुराहरू स्वास्थ्यकर पनि हुन्छ, किन भन्दा जति पनि न्युट्रिसनहरू त्यहीँनिर एब्जर्ब हुँदो रहेछ, त्यहीँनिर रहिरहने हुँदो रहेछ र बिस्तारै पाक्ने भएकोले गर्दा टेस्टमा पनि धेरै नै मिठो हुन्छ। त्यो कुराले अब एउटा मार्केट नै पाओस् र अरूले पनि यसलाई फलो गर्नुहोस् भनेर चाहिँ म यो मटियालाई चाहिँ इस्टाब्लिस गर्न अगाडि बढेको।
सर एकदमै राम्रो सोच विचार तपाईँको होइन, सफलताको पनि शुभकामना। थोरै हामी डेकोरेसनको कुराकानी गरौँ, एकदमै वेल फर्निस्ड हुन्छ नि, जुन चाहिँ ट्रेडिसनल सामानहरू देखिरहेको छु मैले ब्याकग्राउन्डमा होइन, सो यसको बारेमा थोरै बताइदिनुहोस् न।
यसमा चाहिँ मैले हाम्रो माटोको भाँडा भन्ने चाहिँ एउटा तराईको अस्तित्वलाई जोडौँ भनेर, तराई कस्तो हुन्छ त भनेर जोड्न खोजेको हो होइन। अगाडिको आउँदा आउँदै तपाईँहरूले त्यहाँ फाउन्टेनबाट पानी खसिरहेको देख्नुहुन्छ अथवा प्लस त्यहाँनिर एउटा सानो सिनेरी टाइपको एउटा ड्रइङ छ, आर्ट होइन, त्यहाँ बाघ देख्नुहुन्छ, गैँडा, हात्तीहरू, जुन चाहिँ एउटा तराईमा देखिने चिजहरूलाई चाहिँ मैले एउटा देखियोस् भनेर त्यहाँनिर देखाउन खोजेको खोला नालाहरू होइन। प्लस यतापट्टिको पछाडिको ब्याकग्राउन्डमा चाहिँ एउटा मिथिला चित्रकलाको आर्ट छ, ठुलो आर्ट छ यो। यहाँ चाहिँ हाम्रो तराईमा के हुन्छ, तराईको जिन्दगी सम्पूर्ण रूपमा चाहिँ कसरी हो भनेर देखिन्छ यहाँनिर। त्यस्तै अनि अब यो टेबलहरू पनि मैले त्यही अनुसार खटिया भन्छ उतातिर हाम्रोतिर होइन, उतातिरको टेबललाई चाहिँ खटिया स्टाइलले नै मैले डिजाइन गरेर त्यही अनुसार नै राखेको छु। चिया खानलाई बिहानै मान्छेहरू निस्किने, गर्मी हुन्छ अनि धोती मात्रै लगाएर बाहिर निस्किने हिँड्ने, त्यस्तो तरिकाले चिया खाने, स्क्वास खाने त्यस्तो चलन छ उता हाम्रो तराईमा होइन। त्यो झापामा मात्रै होइन, तराईदेखि महेन्द्रनगरसम्म पनि त्यस्तै नै चलन छ। अलिकति अब ठाउँ अनुसार केही कुरा फरक होला, तर तराईलाई सम्पूर्ण रूपमा यो पिक्चरले रिजेम्बल गरोस् भनेर। प्लस बाँस र मकैको डेकोरेसन त भक्का हाउसमा झापा मैले देखाउन खोजेको थिएँ होइन। फेरि पनि भन्छु यो मेरो थिमेटिक रेस्टुरेन्ट हो, यहाँनिर हाम्रो हरेक कुरा स्पेसल छ, एउटा कुनै खानेकुरा मात्रै स्पेसल होइन, हाम्रो हरेक कुरा स्पेसल छ। त्यही भएर यो एरियालाई चाहिँ मैले बाँस देखाउन खोजेको, किनभने हाम्रो झापातिर चाहिँ बाँस एकदमै फेमस छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बाँस देखाउन खोजेको। ल यहाँनिर हामीले माटोको भाँडा भन्ने बित्तिकै हामीले लाइटिङ पनि त्यही रूपमा चाहिँ माटोको भाँडालाई नै युज गरेर बनाएको छौँ होइन। अनि हामीले नेपिन राख्ने पेपर, नेपिन पेपर राख्नेलाई भाँडो पनि माटोको भाँडाकै हिसाबले बनाएको छौँ। पानी पनि हाम्रोसँग डिस्पेन्सर छैन, ठुलो ठुलो घैँटो राखेको छौँ, त्यहीबाट पानी निकालेर चिसो पानी सर्भ गर्छौँ। र हामी सर्भ नै खानेकुरा चाहिँ माटोको भाँडामै हालेर त्यो पानीको मुनि राख्ने एउटा बिँडा भन्छ बाँसले बनाएको होइन, त्योलाई दिएर चाहिँ सर्भ गर्छौँ। त्यो अहिले एकछिनमा हजुरहरूले आफै देख्नुहुनेछ।
ओके, सो अब तपाईँहरूकोमा चाहिँ यहाँ कसले मिलेर गर्नुभएको छ, कामको बाँडफाँड के छ?
यसमा चाहिँ सुरुमा चाहिँ मैले आफै कसरी बन्छ भनेर त आफै रिसर्च गर्न थालेँ होइन। गरेर मैले घरमा आफै धेरैचोटि पकाएर पनि खाइसकेँ, ल बन्ने रहेछ यस्तोमा भनिसकेपछि चाहिँ भाइहरू हुन्छ, सेफहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बन्छ र कसरी बन्छ र यस्तो त बन्ने थाहा थिएन त बन्दैन होला भन्ने कुराहरू पनि उहाँहरूले सुरु सुरुमा भन्यो नि, मैले बन्छ एकचोटि गरिहेरौँ भनेर म आफै गरेर उहाँहरूले पनि गरिसकेपछि चाहिँ जब उहाँहरूले खानेकुरा टेस्ट गर्नुभयो, उहाँहरूले चाहिँ बरु हामी बिहान खाना खाँदाखेरि पनि माटोको भाँडामै पकाएर खाऊँ, सब्जीहरू दालहरू त्यही मिठो हुने रहेछ भनेर चाहिँ अहिले हामी आफू पनि माटोको भाँडामा पकाएर खान्छौँ क्या, हामी आफू खाना खाँदाखेरि पनि।
ए
त्यही भएर सुरुको दिनमा चाहिँ अब सबैजनालाई ए बन्छ र भन्ने हुन्छ होइन, तर जब खाइसक्नुहुन्छ तब चाहिँ टेस्टले सबैलाई मोहित नै बनाउँछ।
ओके, सो जति पनि कस्टमर आउनुहुन्छ यहाँ कस्तो फिडब्याक पाइरहनु भएको छ?
सबैजनाको सुरुमा चाहिँ अघि मैले जे भने त्यही माटोको भाँडा बन्दैन होला खोइ भन्नुहुन्थ्यो, अनि फेरि आफैले आफूलाई प्रश्न गर्नुहुन्छ हाम्रो पुरानो हजुरबाहरूको पालामा त माटोको भाँडामै बनाएको चलन थाहा छ, हामीले दुधहरू उमालेको खिरहरू बनाएको त हामीलाई थाहा छ भन्नुहुन्थ्यो।
हजुर।
हो त्यसरी नै हो, हामीले पनि त्यही रूपलाई चाहिँ अहिले कन्टिन्युटी दिएको हो भनेर अहिले हामीले एउटा पोस्टर नै बनाएको छौँ क्या, जिजुबालाको स्वाद चाहिँ माटोको भाँडामा तर अहिले खोइ भनेर एउटा पोस्टर बनाएको छौँ होइन। हामीले चाहिँ त्यो पोस्टरहरू बाँडिरहेको छौँ, त्यही स्वाद चाहिँ हामीले अहिले फेरि अहिलेको युथलाई पनि दिइरहेछौँ र यो माटोको भाँडाको पनि प्रयोग धेरै बढोस् भनेर चाहिँ यसलाई मार्केटको लागि हामीले स्टार्ट गरेको हौँ।
ओके, सो एकदमै राम्रो थिम हुन्छ नि, ट्रेडिसनल कुराहरू देखाउन खोज्नु भएको छ होइन, धेरै सफलता मिलोस्, धेरैजनाको माया पाउनुहोस्। सो भक्का हाउसमा त हामीले फिडब्याक्सहरू राख्न देखाएको थियौँ, यहाँ चाहिँ छैन त्यस्तो।
यहाँनिर चाहिँ अलिकति त्यो ठाउँ चाहिँ म सर्च गरिरहेको छु होइन, ठ्याक्क त्यो कतै चाहिँ त्यो थिम बिग्रिन्छ कि भन्ने तरिकाले मैले कताललाई चाहिँ राख्दाखेरि सुइटेबल हुन्छ होला जस्तो लागिरहेको छ। त्यहाँ चाहिँ एउटा सानो पार्ट निस्केकोले गर्दाखेरि त्यहाँ चाहिँ एकदम राम्रो थियो। तर हामी यहाँनिर पनि फिडब्याक कलेक्ट गर्नलाई एउटा कुनै बक्सहरू अथवा केही चाहिँ अवश्य पनि राख्नेछौँ, किनभने जुन भक्का हाउसलाई माया गरेर फिडब्याक दिनुभएको थियो त्यसले गर्दा हामीले धेरै सुधार्ने मौका पाएको थियौँ। त्यसपछि पनि हामी अहिले पनि सुधार्ने पक्षमा छौँ भने यो त नयाँ टेस्ट हुन्छ, कसैलाई यस्तो भएको भए हुन्थ्यो होला, यस्तो गरेको भए हुन्थ्यो होला भन्ने सबैलाई मनमा लाग्छ, नयाँ कुरा हो होइन। त्यो चिजलाई हामीले लिएर चाहिँ हामीले त्यसमा केही सुदृढ गर्दै लानुपर्ने हुनाले गर्दा हामी फिडब्याक बक्स डेफिनेटली पनि राख्नेछौँ।
सो अहिले चाहिँ हामीले हेर्ने दर्शकलाई, युवाहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
म जसले पनि बुद्ध क्रिएसन हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई फेरि पनि भन्न चाहन्छु, हिजो मैले भक्का हाउस हुँदाखेरि पनि जे कुरा भनेको थिएँ, जब तपाईँ लगनशील भएर केही काम गर्ने अठोट लिएर काम गर्नुहुन्छ तब अवश्य पनि तपाईँ सफल हुनुहुन्छ। त्यो काममा दृढताका साथ काम गर्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ। हजुरहरू चाहिँ मटिया हाउसको खानेकुरा टेस्ट गर्न नपाए पनि हेरिरहनु भएको छ। यो चाहिँ अहिले पोलेको चिया हो। त्यसपछि चाहिँ यो खिर हो, यो हामीले चाहिँ माटोको भाँडामा पकाएको खिर हो। त्यस्तै गरी यो चाहिँ चिकन करी हो हाम्रो है। त्यसपछि उतातिर चाहिँ फुल्का छ। यस्तै हाम्रो मेनुमा अरू धेरै कुराहरू छन्, जुन चाहिँ कुरा चाहिँ माटोको भाँडामा मात्रै पाक्छन्। Okay, thank you. मटिया हाउसको लोकेसनको कुरा गर्दा चाहिँ यदि तपाईँ पुरानो मानेश्वरबाट आउँदै हुनुहुन्छ भने सेतो पुल नकटिकन, मतीदेवी पुग्नुभन्दा अगाडिको सेतो पुल नकटिकन लेफ्ट टर्निङ खोलाको बगरै बगर 200 देखि 300 मिटर अगाडि आउनुभयो भने ठ्याक्कै त्यहाँ बाटोमै मटिया हाउस अवस्थित छ।